नमस्कार, यस समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायण भण्डारी। सुरु गरौं प्रमुख समाचारबाट। एक हप्ता लामो भ्यालेन्टाइनको चटक यही समाप्त। कतिपय नयाँ रिलेसनसिपमा गाँसिए भने कतिपय सिंगल नै रहे। सिंगलहरू केपी ओलीको समर्थनमा सडकमा। हामीलाई अरू कोही चाहिँदैन, केपी ओलीलाई घृणा गर्न पाइँदैन, KP Oli I love you, आज होइन भोलिलाई, हाम्रो माया केपी ओलीलाई जस्ता नारा। बोयफ्रेन्ड भनेको छेडीखो, आज हँसाउँछन् भोलि रुवाउँछन्, तर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले हामीलाई सधैँ हँसाउनुहुन्छ र खुसी राख्नुहुन्छ, उनीहरूको धारणा। भ्यालेन्टाइनमा एक महिनाको स्यालेरी पुरै खर्च भएको र गोजी रित्तिएको भन्दै पहिलो पटक प्रेममा फसेका युवाहरूको अनुहारमा आजबाट फेरि निराशापन देखियो। कसैको गर्लफ्रेन्डको बिहेको कार्डमा बेहुलामा अरू कसैको नाम लेखियो। कोरोनाको महामारीले ठप्प रहेको होटल व्यवसाय भ्यालेन्टाइनले उकासेको जानकारहरू बताउँछन्। भ्यालेन्टाइन वर्षमा 2-3 पटक मनाउनु पर्ने होटल व्यवसायीहरूको धारणा।